दसैँ आउँदैछ, अब के गर्ने, कसो गर्ने, कसरी गरी खाने?
राज्यले होस्, नगर परिषदले होस्, बालन शाहले होस्, जोसुकैले होस्, हामीलाई थाहा भएन। तर हामीलाई गरी खाने ठाउँ चाहियो, खुट्टा टेकेर हाम्रो बालबच्चा पाल्न पाऊँ हामीले।
हामी जस्तो एउटा जनता, गरी खाने जनता, गरी खाने मजदुरले के गर्ने? अब के अब विदेश जाने त यो उमेरमा, अब दारी फुलेको उमेरमा अब विदेश जाने, अब विदेश जाने, अब हामी
50 वर्ष उमेरमा विदेश जाने, अब के गर्ने? अब हामीले यस्तो बिजोग, यस्तो बालबच्चा यस्तो बिजोग पारिदिएपछि त हामीलाई सडकमा पुर्याएपछि हामीलाई त राज्यले हुन्छ अथवा त्यो मेयरले हुन्छ, कसले हुन्छ, हामीलाई त गरी खानलाई व्यवस्थित ठाउँ चाहियो।
अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने?
सम्झौता हुन्छ नि त अलिकति।
बालबच्चा कसरी पढाउने, कसरी खाने, होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने?
तपाईको साना ठुला सबै खाले व्यापार व्यवसायको विज्ञापन गरी राम्रो आम्दानी गर्न चाहनुहुन्छ भने रङ्गीन टिभीलाई सम्झनुहोस्।
कोही सुन्धारा जान्छ। अब चाहिँ पोइन्ट पोइन्टमा हाम्रो टिम चाहिँ विभाजित हुन्छ।
अब योभन्दा अर्को ठाउँ पनि कार्यक्रम हुन्छ यस्तो?
अर्को ठाउँ अहिलेलाई थाहा छैन, आजको हाम्रो मेरो जानकारीमा चाहिँ यही मात्रै हो।
5 मिनटभित्र पनि भइहाल्ने रहेछ है यस्तो कार्यक्रम।
अब यो इलिगल चिज त तपाईँको अथोरिटी पर्सनले त्यो हुँदैन भनेपछि त इमिडिएट हुन्छ, सुरक्षाकर्मीले त त्यो आदेश त्यो कार्यान्वयन गर्छ नि त।
यो चाहिँ भोटाहिटीको अन्डरपास है।
अब हामीलाई आज हिजो शनिबार थियो, आज बिहान 7:30 बजी 8 बजी गेट खोल्ने बित्तिकै आएर माइकल लगाइदिनु भयो। हो, यो भत्काएको हामीले मिडियाबाट, मिडिया कर्मीबाट, हामीले युट्युबबाट देखिरहेछौँ। तर हामीले के सोच्यौँ, एउटा सिस्टम आउला, चिठी आउला अथवा के आउला, यहाँको व्यापारी साथीहरूले पनि गरी खानु पऱ्यो कि परेन, मिडिया साथीहरूले पनि एउटा कुरा हजुरहरूले ठाउँमा पुऱ्याइदिनु होला।
समय हुन्थ्यो होला नि त।
कोरोनाले थङ्कित भएको जनता छौँ, हिजो खाना नपाएको स्थिति, डमाडोल भएको स्थिति, सारा दुनियाँबाट बल्ल दसैँ आउँदैछ। अब के गर्ने, कसो गर्ने, कसरी गरी खाने? बालबच्चा पढाउनै पर्यो, आफ्नो घर भाडा तिर्नु पर्यो होला, ब्याङ्कको लोन लिएको होलान्, फाइनेन्सको लोन लिएका होलान्, उहाँहरूको पनि व्यापारी बिजनेसले सबैतिर गर्नुभएको छ होइन। तर उहाँहरूले त यो दसैँसम्ममा टाइम दिनुभएको त फाइनेन्सको पनि मिलाउन सक्थे, लोनको पनि मिलाउन सक्थे, केही आफू पनि त दायाँमा खान त पऱ्यो नि त।
सबै हामी
अब कसरी टिक्ने त अब काठमाडौँमा? अब राज्यले के त जागिर दिनु पर्यो, के गर्ने त?
काठमाडौँमा टिक्नु भन्दा नि हाम्रो यो भएको लगानी कहाँ लगेर पकाएर खाने?
आएको छ डोजर हान्नु आएको छ नगर प्रहरीहरू भुटुभुटुङ छैन।
तपाईँहरूलाई यो सूचना कहिले थाहा भयो भत्काइँदैछ भनेर?
थाहा छैन, हामीलाई थाहा छैन।
अहिले भर्खर म त एकछिन, म त बिहान घरमा सुतिरहेको थिएँ, मलाई भाइले फोन गर्यो, मिडिया आयो, ए के अरे नगर प्रहरी आएर माइकल लाउनु भयो भन्नुभयो होइन।
भर्खर बिहान 7 बजे थाहा भएर अहिले थाहा छैन।
नगर प्रहरीले आएर माइकल लाउनु भयो भनेर कुदेर आयौँ। कुदेर आइसकेपछि म एकछिन म ओडा पनि गएँ। ओडा गएर के हो त हजुर, यो चाहिँ के हुन्छ त सिस्टम त कानुनी राज्य छ, के हुन्छ सिस्टम भन्दा यो त यस्तो हो, नगर्नुपर्ने भनेर ओडाको कर्मचारी भन्यो। त्यहाँबाट हामी महानगर पनि गयौँ, कार्यकारी सरसँग पनि बुझ्यौँ, सबैसँग बुझ्यौँ, सबै कुरो राम्रै कुरा भइरहेको थियो। अब एकैचोटि आएर ड्याङ्गै चाहिँ भत्काइदिँदाखेरि अलिकति मानवता नाता, अलिकति हजुरको चाहिँ व्यापार बिजनेस गर्नेले कहाँ जाने?
सम्झौता हुन्छ नि त अलिकति।
बालबच्चा कसरी पढाउने, कसरी खाने, होइन, कसरी हजुरको उताबाट आएका साथीहरूले कसरी खाने? अब यो सामान हेर्नुहोस् त ल, प्रत्यक्ष हेर्नु त, यो सामानहरू कहाँ लाने त?
के यो
अब व्यापारीले एउटा कोठामा भाडामा बस्नेहरूले,
के के पसल थियो तपाईँहरूको यहाँनिर?
कपडा पसल हो, कपडा पसल हो, जुत्ता छ, कपडा पसल छ।
हाम्रो यो कपडा पसल, जुत्ता पसल, कपडा पसल तल भित्र। अब अर्को कुरो के छ भने एकछिन उहाँलाई अर्को कुरो के छ भने म यहाँको सञ्चालक समितिको सदस्य हो एउटा होइन।
हेलो
यो मैले चाहिँ हेरिरहेको छु सबै लगभग 15, 16, 20 वर्ष मैले हेरेको यहाँको।
हेलो हेलो,
अहिले हाम्रो ठेकेदार साहब हुनुहुन्न। हजुरको यहाँनिर बिहान गेट खोल्दाखेरि एउटा कुरो के समस्या छ यो रत्नपाराको भने बिहान गेट खोल्दाखेरि हामीले 7 बजी गेट खोल्नुपर्छ।
अब चाबी छ नि सटर खोलिदिनु ल।
व्यापारीहरू कोही भएन भने यो गेट खोल्दाखेरि कसरी मान्छे ओहोरदोहोर गर्छन्? एउटा लेडिज मान्छेले हिँड्न गाह्रो छ, पाकिटमारहरूले त्यस्तै अजन गर्छन्। तपाईँको यहाँ बेलुका तपाईँको चाहिँ अब छक्का भनौँ त्यस्तो खालको केटाहरू केटीहरू आएर पनि यहाँ बसिदिन्छन्।
मेरो चाबी त उसले देखेकै छैन कहाँ।
पहिला पहिला तपाईँको त्यो 3 कोटी खेलाउने आएर बस्थे, हामीले धेरै गरौँ। पानी तपाईँको यति यति बर्खामा दुई ठुलो पानी पराउने पानी रोजी त अहिले हजुरहरूले पनि त्यहाँ खिचिदिन सक्नुहुन्छ। यति यति पानी आउँछ, व्यापारीहरूले मिलाएर हामी पानी फाल्छौँ। अब त्यो पानी फाल्न पनि गाह्रो छ, तपाईँको भित्तामा पान खाएर थुकेर बसिसक्नु हुँदैन होइन। आखिर राज्यकै सम्पत्ति, यहाँको कर त राज्यले लिइराख्नु भएको छ नि, वडामा त कर त तिरिरहेको छौँ नि हामीले खल्तीमा त हालेको छैनौँ होला।
अहिले पछि गर्छु के अरे म। हामीले
व्यवहार गर्नेले ठेकदारले दुई चार पैसा कमाउनुहुन्छ होला, व्यापारीले जसले पनि कमाउँछ होइन।
त्यो ठेकदारले पनि कमाउनु पऱ्यो नि, लगानी गरेपछि परेन।
तर यहाँको पैसा त राज्यलाई गइरहेछ, वडामै गइरहेछ। भनेपछि त्यो खालको चाहिँ नगर प्रहरीले अथवा नगर प्रहरीले अथवा के छ सिस्टमले हेरिदिनु पर्थ्यो भन्ने चाहिँ हाम्रो चाहिँ विशेष एउटा अनुरोध हो। हजुर मिडिया कमी
तपाईँले केही समय माग गर्दाखेरि के भन्नुभयो खास?
अहिले माग गर्न जाँदाखेरि एकछिन माग गर्न जाँदाखेरि अहिले चाहिँ कार्यकारी साहब नगर प्रहरीज्यूले के भन्नुभयो भने अहिले त्यो चाहिँ भत्काउँ माथिको त्यो चाहिँ भत्काउनै पर्छ, मेयर साहबको पनि अर्डर हो, यो भत्काउनै पर्छ भन्दाखेरि हामीले यो चाहिँ तपाईँको ओडाले दिएको एउटा तपाईँको हामीसँग डकुमेन्ट्री पनि छ।
माग गर्ने समय नै छैन।
ए हजुर यो त ओडाले दिएको तपाईँको हामीले चाहिँ टहरा भनेर पास गरेको छौँ, यो चाहिँ के हुन्छ त भन्दा होइन यो मेयर साहबको अर्डर हो भत्काउने भन्नु। अब मैले एउटा मेयर साहब आउने बित्तिकै एउटा अर्डर आउने, अर्को मेयर साहबले भोलि आउने अर्को अर्डर आउने भने आम जनता के गर्ने?
हामी जस्तो एउटा जनता गरी खाने जनता, गोरु खाने मजदुरले के गर्ने अब? के अब विदेश जाने त यो उमेरमा, अब दारी फुलेको उमेरमा अब विदेश जाने, अब विदेश जाने अब हामी होइन? भन्नुहोस् न हजुरहरूले पनि। अब यो कहाँ जाने, कहाँ जागिर खान जाने? अब पसल राख्नु तपाईँको 40 लाख 50 लाख भन्छ पसल एउटा सटर लिनुलाई। अब त्यो मान्छेले कसरी उपयोग गर्ने, बालबच्चा कसरी पढाउने, कोठा भाडा कसरी तिर्ने, यहाँको सामानहरू कसरी गर्ने, के गरी खाने भन्ने कुरा चाहिँ साह्रै ठुलो समस्या छ। हाम्रो मात्रै होइन, यो आम काठमाडौँमा अहिले मेयर साहबले गरेको कुराहरूको साह्रो समस्या छ। प्लिज यो चाहिँ नकाटिकन हजुरहरूले राखिदिनु होला। र आम जनताको हजुरहरू एउटा चाहिँ मिडियाहरू, हामी मिडियापट्टि नै भरोसा गर्छौँ, मिडियाले नै यो देशमा चाहिँ राम्रो काम ल्याएको सारा दिन मिडियाकै कारणले जनता उपलब्ध हुन्छ। त्यसले गर्दा मिडिया कर्मीहरूले प्लिज यो कुरा चाहिँ अलिकति हजुरहरूले पनि बुझिदिनु होला। हामीलाई जान नदिएको ठाउँमा हजुरहरू जान सक्नुहुन्छ, हामीले बोल्न ठाउँमा हजुरहरू बोलिदिनुहुन्छ। हामी जस्तो पीडितको पनि हजुरहरूले यो सुनेर राखिदिनु होला भन्दै नमस्कार गर्छु।
जस्तै यो सामान चाहिँ अब कहाँ राख्दै हुनुहुन्छ तपाईँहरूले?
हजुर, अब सामान कहाँ राख्ने? अब यहीँ बाटामा चाहिँ ठाउँ छैन, एउटा अब अर्का घरमा हेर्नुहोस् एउटा कोठा छ, अब आँटेसम्म त्यहाँ राखिदिने। अब के गर्ने? अब फ्याँक्दिने नभए त अब के गर्नु? नआँट्यो भने त फ्याँक्नु परेन। अर्का घरमा त 8 10 भारी जम्मा एउटा कोठा छ, 4-4 जना मान्छे बसिन्छ।
एउटा कोठा छ, मान्छे बस्ने कि सामान राख्ने कि
हेर्नुहोस् कति समस्या छ, ल भन्नु न तपाईँ।
कति वर्षदेखि तपाईँ यहाँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ?
मैले व्यापार गरेको अहिले 15-16 वर्ष भयो।
16 वर्ष भयो।
हजुर,
अहिलेसम्म त्यस्तो कुनै सूचना यो भवन हटाइने केही थिएन?
केही अहिलेसम्म केही पनि थाहा छैन।
छैन, केही छैन।
जस्तै गोर्खापत्रमा निकाल्यो भन्यो नि, त्यो पनि हामीलाई जानकारी छैन। हो ठिक छ, गोर्खापत्र निकालेछ, हामीले नपढेको भए पढ्नेले जान्दा थियो, हामी सुनाउँथे त होइन र। गोर्खापत्रमा सूचना आइसकेछ, यति दिनको सूचना आएको छ है भनेर हामीलाई भनेको भएदेखि हामी त पढेको छैनौँ।
त्यही अनुसारले हामीले व्यवस्था
नपढेकोमा भए पनि त पढेकाले भन्थ्यो, हामीले सुन्थ्यौँ, हामी जान्दथ्यौँ नि त। अब हिजोसम्म केही छैन, म दिनभरि पसलमा बसेँ। आज बिहान 7 बजे म सन्चो नभएर म आउन सक्दिनँ आज पसल भनेर गर्दा बुढोले भन्नुभयो कि के अरे तिमी सुतेर बस्यौ यहाँ माइकिङ गर भनेपछि म लुक कामदै म
जस्तै तपाईँले यहाँ व्यापार व्यवसाय गर्दाखेरि सम्बन्धित मान्छे को हो यो व्यापार व्यवसाय सञ्चालनमा दिने, ओडा नै हो कि अन्य को हुन्छ?
ओडा नै हो, ओडा हो यो भाइ हो, अघि बढ्ने भाइ जुन यहाँको सञ्चालक हो यहाँको होइन, उसले रेखदेख गर्ने हेर्ने कता के गर्ने भन्ने त्यो भाइले हो होइन।
उहाँले पनि तपाईँहरूलाई यस्तो हुँदैछ पसल हटाउनु पर्छ,
उसलाई थाहा छैन, उसले पनि भनेको छैन, यो भाइले पनि थाहा छैन, उसले पनि भनेको छैनन्, केही पनि भनेको छैनन्।
थाहै छैन, थाहै छैन उसलाई, थाहै छैन। उसलाई थाहा भए त उसले हामीलाई भन्छ नि त, उसलाई थाहै छैन।
अब उसले थाहा भएको भएदेखि उसलाई सूचना आएको भयो भने त दिदी यो यस्तो हुँदैछ है भनेर उसले हामीलाई त भन्थ्यो नि त भाइले त। तर उसलाई नै थाहा नभएपछि बिचरा उसले चाहिँ के भन्नु त, उसले केही भनेनन्, केही पनि।
अब के गर्नुहुन्छ तपाईँहरू?
अब के गर्ने? अब हामीले यस्तो बिजोग, यस्तो बालबच्चा यस्तो बिजोग पारिदिएपछि त हामीलाई सडकमा पुर्याएपछि हामीलाई त राज्यले हुन्छ अथवा त्यो मेयरले हुन्छ, कसले हुन्छ, हामीलाई त गरी खानलाई व्यवस्थित ठाउँ चाहियो, हो कि होइन भन्नुहोस् न। हामी त आज बेलुका कमाएर दिउँसो कमाएर बिहान बेलुका खाने बात बच्चालाई खुवाएर बस्ने मान्छे हुने हामी। त्यो भएर हामीलाई त जसरी हुन्छ हामीलाई के अरे बालेनले राम्रो काम गर्यो होला, उसकै ठाउँमा छ, हो कि होइन? हामी हाम्रो रोजीरोटी खोसिसकेपछि भने त भोलि हाम्रो विकल्प के त? हामीलाई विकल्प त चाहियो नि, हाम्रो जसरी हुन्छ विकल्प चाहियो। यो महिनाभरिमा हामीले गरी खान पाऊँ, यहाँ यही ठाउँमा पाऊँ भनेर हामी भन्दैनौँ, तर जसरी पनि हामीले खुट्टा जसरी भए पनि हामीले खुट्टा टेक्नु त पर्यो त, छोराछोरी त पाल्नु पर्यो त, पर्यो कि परेन?
ए दाइ, अहिले तपाईँ जानुभयो भने चाबी ल्याइदिनु ल सटरको, दाइसँग है चाबी ल्याइदिनु है। यो भाइ, यो
अब बच्चा बिहान बिहान छोरी रोएर गइसक्यो, अब पैसाले भत्केमा पनि के गर्ने? अनि कति तनाव हुन्छ होला त ल भन्नु त मान्छेलाई। ठिक छ, हामी पनि मूर्ख थियौँ न, हामी मूर्ख नभए पनि उनीहरूले पनि हिजो एक हप्ता 15 दिन महिना दिन अगाडि यस्तो हुँदैछ है भनेको भएदेखि हामी पनि ऋण गरेर सामान हाल्ने थिएनौँ नि त।
त्यहाँको एक भारी छ, यहाँको एक भारी छ है।
आखिरी सामान त के पकाएर खान त मिल्दैन, भरे छोराछोरीलाई सामान पकाएर खान दिन मिल्छ र मिल्दैन नि। अनि गर्ने के उपाय हामीले ल भन्नुहोस् त? हामीलाई जसरी हुन्छ हामीले गरी खानलाई राज्यले होस्, नगर परिवारले होस्, बालन शाहले होस्, जोसुकैले होस्, हामीलाई थाहा भएन, तर हामीलाई गरी खाने ठाउँ चाहियो, खुट्टा टेकेर हाम्रो बालबच्चा पाल्न पाऊँ हामीले। मेरो भनाइ नै यति नै हो।
यो चाहिँ भोटाइटी रत्नपार्कको छेउमा भोटाइटीको छेउको अन्डरपास चाहिँ आज भत्काएको छ। यहाँ देख्न सक्नुहुन्छ माथि यसको भित्र चाहिँ पसल थियो उतापट्टि, यो चाहिँ फुटपाथ, यो मुनिबाट चाहिँ अन्डरपास भएर पारी निस्किने बाटो छ।